हेलो, के छ गाइजहरूको हल्ली चल्ली। अनि आज चाहिँ म इबाराकीबाट होइन चिबातिर जान लाग्यो के, चिबा खासिवा कि के भन्ने ठाउँतिर होइन। त्यहाँनिर चाहिँ डट बाइकहरूको सोरुम रहेछ के, त्यही भएर हेर्न जान लाग्यो होइन। यो भ्लग छोटो भयो भने चाहिँ यसमै हुन्छ होइन, यो लामो भयो भने चाहिँ अर्को छुट्टै बनाउँछु के। दामी रहेछ होइन, केटिएमहरू, हस्कवाना अनि अरू पनि के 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 थियो, मैले फोटोमा चाहिँ हेरेको हो होइन। त्यहीँ गएर अहिले भ्लग बनाउनुपर्छ। अनि यो चाहिँ त्यत्तिकै होइन, जाँदाखेरि बाटोमा चाहिँ यसो गफ गर्दै गइदिउँ भनेर हो। त्यस्तो साह्रो केही त होइन होइन, यसो बाटोतिर के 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 देखिन्छ, के के छ, यसो नयाँ नौलो हालखबर होइन, जापानको यसो कुराहरू भनिदिउँ भनेर हो कि। अनि मेन कुरा त अब आबे सान खुस्केछ नि त बुढा, हुन त नराम्रो कुरा हो होइन। जापानमा धरी यस्तो राजनीतिक हत्या हुँदो रहेछ यार, कहाँबाट गोली हान्दैछ है त्यस्तो ठुलो भिआइपी मान्छेलाई यार। पहिलाको यहाँको ऊ होइन प्राइम मिनिस्टर, अहिले त होइन कि क्या हो, अहिले त अर्कै छ क्यारे। त्यस्तो मान्छेलाई नि गोली हानेर मार्दैछ यार। नेपालमा त त्यसो भए त नर्मल रहेछ त्यो बम पड्किने गोली हान्ने त, जापानमा धरी त्यस्तो। म त पुरा अचम्म भइरहेको कि अब हो कि होइन जस्तो भइरहेको सुरुमा सुन्दाखेरि त यार, जापानमा यस्तो गोली हानेर मारिदिएको भन्दाखेरि त। अनि गोली हानेर चाहिँ थाहा थियो, पछि फेरि एकछिनपछि चाहिँ मरेछ नै भन्ने कुरा आयो होइन। अब हामीलाई त्यति साह्रो चासो भएको कुरा त होइन, हुन त जापानिजहरूलाई चाहिँ हो। कपाल खौरिनु पर्ला जस्तो छ गाइज, त्यही भएर आज चाहिँ कपाल खौरेर होइन नुन बार्नु पर्ला जस्तो 2-4 दिनको लागि। यहाँको पुरै राष्ट्रिय prime minister, ex prime minister मरिरहेछ होइन, हाँस्दै बसिरहेको छु फेरि म चाहिँ यार, हेड दह्रो गाली गर्छ होला मलाई। कपाल नखौरे पनि दारी चाहिँ काटिदिनु पर्ला जस्तो यार। हुन त नेपालमा राजा मर्दा त काटिएन, अब यहाँनिर यो जापानको प्राइम मिनिस्टर मर्दा के दारी काट्नु, केही काट्दिनँ म। अनि म बसेको ठाउँबाट चाहिँ त्यही 25-30 किलोमिटर जति टाढा रहेछ होइन त्यो सोरुम चाहिँ, त्यही भएर अहिले जाँदैछु होइन। अनि चिबातिर पनि यसो के के छ देखाइदिउँ भनेर हो कि। अहिले चाहिँ म चिबा नजिक नजिक आइसकेँ यार, मेरो रुमबाट नजिकै छ चिबा पनि। त्यो चिबा पनि ठुलो छ होइन, कुन चाहिँ ठाउँ भन्ने हो कि अब मेन मेन त्यो स्टेसन त टाढै होला, तर चिबाको त्यो एरियाभित्र चाहिँ पर्छ मेरो रुमबाट नजिकै। अनि कमेन्टमा पनि यसो धेरैजनाले चाहिँ होइन यो फोनहरू कसरी पठाउने भनेर सोधिरहेको थियो है। फोनहरू सामानहरू पठाउनलाई चाहिँ मैले नि अहिलेसम्म पठाएको छैन कि नेपाल है, त्यही भएर मलाई पनि डिटेलमा चाहिँ थाहा छैन। तर यो जेपी पोस्टबाट चाहिँ पठाउन मिल्छ भन्थ्यो है, साथीहरूले चाहिँ पठाइरहेको हुन्छ, तर त्योबाट महँगो नि छ है। अनि फेरि यहाँ पनि पैसा तिर्नुपर्छ, नेपालमा पनि त्यो सुनधारामा होइन पोस्ट अफिस हो, त्यो सुनधारामा पनि त्यो बिल हेरेर अनि तिनीहरूले ट्याक्सहरू के के लिन्छ अरे के जो सामान पठाएको अनुसार। त्यही भएर मैले चाहिँ अहिलेसम्म सामानहरू केही पठाएको छैन है। अनि अझ यो मोबाइल सोबाइल यो आइप्याडहरू त खै झिकिदिन्छ चोरिदिन्छ भने जस्तो नि लागेको थियो कि, त्यही भएर मैले चाहिँ अहिलेसम्म पठाएको छैन। जहिले पनि है साथीहरू जाँदाखेरि हो, नत्र धेरै जसो मैले सामान त पठाउँदै पठाउँदिनँ है, पठाइहाल्यो भने फोन हो, नत्र भए अरू त त्यो लुगा सुगाहरू त कहिले पठाउँदिनँ क्या मैले। त्यो जाँदाखेरि चाहिँ बरु अलिअलि लगिदिन्छु होइन भाइहरूलाई, त्यही पनि खै यहाँबाट लगेको जे पनि बिग्रियो भन्छ यार मेरोमा त के हो, फोन लगेँ नि बिग्रियो रे, लुगाहरू झन् दामी दामी महँगो महँगो किनिदियो ए च्यात्यो भन्छ, कहिले कहिले के भन्छ। त्यही भएर त्यति साह्रो मैले लुगाहरू पनि लगिदिने गरेको छैन, त्यही भाइलाई चाहिँ लगिदिन्छु, मम्मी ड्याडीलाई त अह कहिले लाँदिनँ। अनि पठाइदिएको पनि छैन है। त्यो चाहिँ एकदम धेरैजनाले सोधिरहेको थियो कसरी पठाउने भनेर चाहिँ। अनि त्यसको बारेमा चाहिँ एउटा साथीलाई यसो सोधेर म एउटा भिडियो बनाइदिउँला भन्ने नि सोचिरहेको थिएँ है, किनकि उसले चाहिँ जहिले पठाइरहेको हुन्छ क्या यहाँबाट। तर मैले त्यही उसँग यसो कहिलेकाहीँ गफ गरेको कुरा अनुसार चाहिँ त्यही भन्थ्यो है, यहाँनिर पनि तिर्नुपर्छ। अनि बिल चाहिँ उसले जहिले पनि सस्तो खालको एउटा केहीको बिल हालेर पठाइदिन्थ्यो अरे कि, अनि त्यो अनुसारले अलिक थोरै पैसा लाग्थ्यो अरे होइन। यो सानो सानो डकुमेन्टहरू पठायो भने चाहिँ पैसा पर्दैन अरे, तर अलि 4-5 किलो नै लुगा सुगा यस्तो पठायो भने त्यो सबको पैसा लाग्छ अरे क्या त्यहाँनिर फेरि सुनधारामा। अनि पठाउन चाहिँ त्यही हो, जेबी पोस्ट गएर होइन नेपालको सुनधाराको पोस्ट अफिसमा पठाउने हो, अनि त्यहाँ गएर चाहिँ लिनुपर्छ कि। त्यही हो गाई चाहिँ, डिटेलमा चाहिँ मलाई पनि थाहा छैन। अनि दाइगाकुको बारेमा नि सोधिरहेको थियो है। दाइगाकु चाहिँ मैले पहिला नै भिडियो त बनाएको हो है, कति पर्छ छिर्नको लागि यताउति सोधिरहेको थियो। अनि छिर्नको लागि फर्स्ट इयरमा चाहिँ म पढेको त्यो निहोन केजाई दाइगाकु भन्ने थियो कि, त्यसकै बारेमा सोधे हो क्या अरे, निहोन केजाई दाइगाकुको बारेमा भनिदिनु भने जस्तो लागिरहेको थियो।
त्यहाँनिर चाहिँ सुरुमा चाहिँ लगभग त्यही 70देखि 75 मान जस्तो लागेको थियो। त्यही हो क्या अरे, त्यो एडमिसन फीहरू सब गरेर होइन। फर्स्ट इयरमा चाहिँ अलिक महँगो छ कि, लगभग 7 लाख जति नै पर्छ है। अनि सेकेन्ड इयरदेखि चाहिँ त्यही 5,50,000 जति पर्छ कि, 55 मान जति पर्छ। टोटल चाहिँ त्यही 4 वर्षको कोर्स हो होइन। फर्स्टमा चाहिँ अलिकति महँगो पर्छ, अनि 3 वर्ष चाहिँ त्यही 55 मान जति पर्छ। अनि छिर्नको लागि चाहिँ अब त्यो मैले भन्दा पनि होइन, त्यही गाक्कोमा निहोङ्गो गाक्कोहरू भ्याएपछि चाहिँ अनि त्यहीँबाट एप्लाई गर्ने हो। त्यहीँ सब कुराहरू सिकाइदिइहाल्छ है। मैले किन भनिरहनु पऱ्यो र, कसरी छिर्ने के के चाहिन्छ नि भने जस्तो लागिरहेको थियो। त्यो सब डकुमेन्टहरू के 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 पर्छ है, रिलेसनसिपहरू, ब्याङ्क स्टेटमेन्टहरू, अनि चुचोमा पासबुकमा नि पैसा हुनुपर्छ कि अलिअलि, त्यस्तो सब के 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 छ कि टन्नै छ त्यहाँनिर छिर्नको लागि। हेल्थ चेकअप पनि गर्नुपर्छ, त्यो चाहिँ अब पछि होइन आफैले नै गरेपछि थाहा भइहाल्छ। त्यो अहिलेदेखि किन टाउको दुखाइरहनु पऱ्यो कि के चाहिन्छ छिर्नलाई भनेर चाहिँ। पैसा चाहिँ लगभग त्यति पर्छ है। अनि अर्को चाहिँ निहोङ्गो गाक्कोमा फेल भयो भने के हुन्छ भनेर यस्तो सोधिरहेको थियो। त्यो फेल भइहाल्यो भने पनि यिनीहरूले जसरी पनि पास गराउँछ कि, रिएक्जाम दिएर भयो नि या त केही रिपोर्टहरू लेखाउनु लाएर भयो नि, त्यो फेल हुने यस्तो भन्ने नै त्यति साह्रो हुँदैन कि। फेल भइहाल्यो भने नि आफै निनेन्सी हो। यहाँनिरको एजुकेसन चाहिँ त्यस्तै हो है। नेपालको जस्तो फेल भयो भने त्यही क्लास फेरि रिपिट गर्नुपर्छ भन्ने छैन कि। अनि दाइगाक्कोहरू पनि त्यही हो, सेनमन गाक्को पनि त्यही हो, आफै पास हुँदै जान्छ कि। अनि एउटा भाइले चाहिँ आइटीको बारेमा पनि सोधिरहेको थियो, कोर्सहरू के के हुन्छ भनेर होइन। IT चाहिँ अब नेपालको जस्तो हुँदैन क्या, यहाँनिर चाहिँ सब फरक है। जे पाए त्यही पढाउँछ, त्यही कम्प्युटरको बेसिक कोर्स एउटा क्लास हुन्छ, अनि अरू चाहिँ पुरै फिल्महरू हेराइदिने, अनि इङ्ग्लिस पनि पढाउँछ अरे। म नि IT त पढेको होइन है, साथीहरूले भनेको। अनि पुरा फिल्म हेराउने त्यही हो क्या, सिर्फ भिजाको लागि मात्र हो क्या। त्यो IT पढेर काम पनि छैन होइन, पढिस् भन्दाखेरि पढेँ अँ भन्ने मात्र हो क्या। पछि यसो वर्किङ भिजा गर्नको लागि चाहिँ IT सम्बन्धी गर्न नि मिल्न चाहिँ मिल्छ, तर धेरै जसो खाइस्यामा त लिँदै लिँदैन त्यो। एकदम आइटीकै लागि भनेर चाहिएको खाइस्याहरूमा त लिँदैन होइन, कम्प्युटरैको लागि भनेर। त्यो नामको मात्र हो, पढाइ पनि काम पनि लास्टमा त्यस्तै हुन्छ कि। अब अफिसमा भनेर भिजा निकालिदिन्छ होइन, लास्टमा चाहिँ अनि लेबरकै जस्तो काम गर्नुपर्छ त्यो फ्याक्ट्रीभित्र होइन। त्यही भएर IT नै पढ्नलाई त गाह्रो त गाह्रो छ होला यार, यहाँ त झन् जापानिजमा पढाउँछ होला होइन। अब दामी कलेज गयो भने चाहिँ एकदमै दामी। नेपालमा त त्यस्तो गाह्रो छ आइटीहरू पढ्नको लागि, यहाँ त झन् दामी कलेज छिर्यो भने त सक्दैन जस्तो लाग्छ है मलाई चाहिँ। जापानिजहरूलाई त गाह्रो हुन्छ होला, हामी त झन् ल्याङ्ग्वेज पनि सिक्नु पऱ्यो, त्यही माथि फेरि त्यस्तो मेहनत गरेर पढ्न नि पऱ्यो। त्यही भएर नेपालीहरू पढ्ने IT भनेको चाहिँ त्यही सिर्फ भिजाको लागि, गएको नि त्यस्तै हाउडे हुन्छ, त्यो सिर्फ गएपछि पास हो कि, गएको गइदिइरह्यो भने पास। पैसा चाहिँ त्यही अलिकति महँगो छ है कि हो, 6 लाख 7 लाख जति लिन्छ क्यारे 2 वर्षको कोर्समा, त्यही 7 दुना 14 लाख जति सक्छ है कि हो, त्यति जति लाग्छ होला। त्यही भएर टेन्सन लिनु पर्दैन होइन, त्यो सिर्फ नामको मात्रै पढाइ हो कि। जापान आएपछि आफै थाहा हुन्छ कि यस्तो कुराहरू चाहिँ सब। यहाँनिर भनेको केही एजुकेसन मेन त नेपालीहरूको लागि चाहिँ, ए यो विदेशीहरूको लागि के। अब यहीँकोले नि पढेर त दामी दामी कलेज त पक्कै होला होइन, जापान जस्तो देशमा झन् आइटीको त दामी दामी कलेज होला, तर नेपालीहरू पढ्ने भने चाहिँ त्यही हो कि। अब त्यस्तो कबाडीमा पढ्दा त वर्षको 7 लाख लाग्छ भने अब दामीमा पढ्यो भने त झन् कति लाग्ला अनि। त्यही भएर हामी भनेको चाहिँ सिर्फ भिजाको लागि पढ्ने अनि काम हान्ने, ज्यामी काम, ड्याङ्की ड्याङ होइन, ज्यामी काम हो गाइज सब। जापानमा चाहिँ म्याक्सिमम् मैले देखेको भनेको त्यही हो कि फ्याक्ट्रीभित्र ड्याङ्की ड्याङ लेबर काम गर्ने हो होइन। त्यो दामी काम गर्छु यस्तो पढ्छु भन्ने चाहिँ एकदमै कम हुन्छ कि, लास्टै कम नै, अलिक गाह्रै छ है त्यस्तो गर्नको लागि चाहिँ। कि त अलि दामी कोर्स लिएर पढ्नु पऱ्यो, नभए चाहिँ सबजनाको ताल उही हो होइन। मेरो पनि ताल त्यही हो, हामी त झन् त्यही भन्छ, जहिले ज्यामी काम भन्ने गरे आफ्नो कामलाई होइन। यस्तो ऊ छ कि काम साम गऱ्यो ट्याङ्ग घन्टी बज्छ होइन, 5 मिनट थकाइ माऱ्यो, फेरि ट्याङ्ग घन्टी बज्छ, त्यसपछि फेरि काम हान्न थालिहाल्यो। त्यस्तो हालत छ सबको। त्यही हो, मेरो मैले चिनेको केटाहरू सबै त्यस्तै त्यस्तै नै छ। अलिक प्रगति गरेको भनेको चाहिँ यसो होटेल सोटेल खोल्ने होइन, रेस्टुरेन्ट खोल्नेहरूले हो। अनि या त आफैले केही अब राम्रोसँग पढेर होइन अलि राम्रो खाइसिया छिर्यो भने हो। फेरि तिनीहरूलाई नै सुख छैन, फेरि त्यस्तो भयो भने राम्रो खाइसियामा फेरि रेस्पोन्सिबिलिटी धेरै हुन्छ नि त। अब हामी भनेको आएदेखि गाक्से हुँदादेखिको होइन त्यो पुरै फ्याक्ट्रीतिर यस्तो उतिर बिन्दासले काम गरिरहेको बानी होइन, त्यस्तो अलि रेस्पोन्सिबिलिटी लिने काम त गर्नै नसक्ने कि।
कच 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 गरेर काम जति नै सजिलो होस् होइन, बरु पुरा चेयरमै बस्ने होस्, तर त्यो दिमागलाई चाहिँ प्रेसर हुने क्या झन् त्यस्तो कामले, त्यस्तो हुँदो रहेछ है। हामीलाई भनेको त त्यस्तै काम ठिक छ क्या, कसैले केही नभनोस् होइन, बरु लेबर कामै ठिक छ, ड्याङ ड्याङ काम गर्ने हो, आउने हो, भ्याए भ्याउँछ नभ्याए भोलिपल्ट गर्ने हो, आनन्द के, कसैले करौला भन्नु पनि छैन, केही भन्नु पनि छैन होइन। मेरो काम अहिलेको त्यस्तै छ, त्यही भएर आनन्द लाग्छ मलाई। यो कम्बिनी सम्बिनी त्यही भएर हो क्या मैले नगरेको, नत्र हामीले मजाले मिल्छ दाइयाको पास भएपछि चाहिँ होइन, कम्बिनीहरूतिर नि मिल्छ, यस्तो होटेलहरू रेस्टुरेन्टहरू जाने मिल्छ कि, तर गर्नै मन लाग्दैन। यो एक मैले त्यही 6 महिना जति कम्बिनी गरेँ होला, जहिले रिस उठाउने यार यो उहरूले जापानिजहरू आएर कहिले रेजीमा सामान फालिदिने होइन, यसरी फालिदिने कि। कोही कोही चाहिँ अब राम्रो नि हुन्छ होइन, नेपालतिरको कुरा सुरा गर्छ, कहाँको भनेर सोध्छ, कोही कोही त लास्ट सन्का हुने कि, रिसै उठेर कहिले एकचोटि त झन्डै झगडै परेर होइन, लङ्गडे मासला यस्तो रिस उठेर आएको होइन त्यसले पुरा उसलाई ओनिगिरी आता तामे मासको ओनिगिरी त्यो तताउँछस् भनेर नसोधेको भनेर रिसले होइन फाइट खेल्न आइज रे मैले त रेजी बाहिर। अनि त्यसमा डिस्कस परेर त्यसले अनि पछि तेन्चेलाई कम्प्लेन गरिदियो, अनि त्यसपछि मलाई कामबाट निकालिदिएको हो कि। त्यहाँदेखि अनि मैले यस्तो यो सुपाहरूतिर कम्पनीतिर कामै गर्नु छोडिदिएँ कि। लङ्गडे मासाला बुढीसँग आएको रहेछ, एक हाने भए अर्को खुट्टा पनि जान्थ्यो लङ्गडेको, बुढा लङ्गडे फेरि यस्तो हिरो बन्ने ल। यहाँनिर त्यही हो कि ओक्याक्सामालाई अब पुरै खामीसामा जस्तो गर्छ होइन। ओक्याक्सामा भनेको चाहिँ गड हो रे, भगवान् हो रे। नेपालमा हामीले पाहुनालाई भगवान् भने जस्तै उनीहरूको चाहिँ यहाँनिर ओक्याक्सामा भगवान् हो रे, जे भने त्यही मान्नुपर्छ। त्यही भएर दह्रो हेप्छ क्या यहाँनिर। नेपालमा जस्तो त्यस्तो भइदिए भए कति पिटाइ खाइसक्थ्यो यो जापानिजहरूले। लास्टै औडा हुने क्या, यस्तो प्रेसर हुने दिमागलाई, त्यही भएर हो क्या यस्तो काम नगरेको होइन। अनि मैले उता फुकुओकामा काम गरेको खाइसा नि बन्द भएछ है, ठिक्क टाइममा छोडिएछ यार। केटाहरूको बिजोग छ अहिले होइन, जाँडाको तालमा टाप यतातिर आइदिएको म कामै छोडेर होइन, ठिक्क टाइममा छोडिएछ कि। फेरि मेरो ठ्याक्कै भिजा एप्लाई भइरहेछ कि अहिले होइन, भिजा एप्लाई भइरहेको बेलामा खाइसा बन्द हुन्थ्यो, कति तनाव हुन्थ्यो कि। दुईजना चाहिँ वर्किङ भिजा भइरहेको त्यहाँ अझै छ होइन, एकजना चाहिँ अझ नेपालमा छ कि, बिहे गर्न गएको रहेछ बिचरा, भाइको हनीमुन खराब हुन्छ भनेर भन्दैकै रहेनछ। बिदा मनाउन नेपाल गएको मान्छे फर्केर आउँदा खाइसै बन्द छ। खाइसा लास्टै औडा थियो कि पुरै त्यो पैसै नतिरेर रहेछ, ब्याङ्कको लोन थपिरहेको रहेछ होइन, ट्याक्सहरू पनि राम्ररी नतिर्ने रे, अनि ब्याङ्ककै मान्छे आएर बन्द गरिदियो अरे कि, सबलाई बोलाएर होइन, अनि मिटिङ जस्तो गराएर यो खाइसा अब आजदेखि बन्द भयो, यो त्यो ऊ भएर के घाटामा गएर एकदमै, त्यही भएर पैसै तिर्न सकेन अरे कि। अनि त्यहाँको स्याचुहरूले चाहिँ केही नभनिरहेको अरे कि, सिधै ब्याङ्कतिरकै मान्छे आएर अनि बन्द गरिदियो अरे कि। लास्ट औडा हो नि। मलाई लेफ्ट साइडबाट नहिँड्नु भन्दै थियो है, धेरैजनाले भिडियो हेर्छ, यस्तो नराम्रो काम नगर्नु भनेर, त्यही भएर म आज बिचबिचबाट हिँडिरहेको छु कि। बिचबाट चाहिँ हिँड्न पाइन्छ क्या अरे, पुलिसकै अगाडि हिँड्छु म, केही भन्दैन, पुलिसकै साइड साइडबाट हिँडिदिन्छु। छेउबाट चाहिँ मिल्दैन थाहा छ है, बिचबाट चाहिँ मिल्छ जस्तो लागेको थियो मलाई, त्यही भएर म जहिले हिँडिदिन्छु अलि यस्तै चार लेनको बाटोमा अलिक ग्याप भएको ठाउँमा चाहिँ। अनि त्यही हो, खाइसा बन्द भएछ, केटाहरूलाई तनाव छ यार। 50-60 जना जति काम गर्ने थियो है, नेपाली स्याइ चाहिँ दुईजना बाँकी, तिनजना थियो, एकजना त झन् भर्खर छिरेको के, 14 मान तिरेर होइन, हट खोकिला यार, 14 मान वकिललाई तिरेर भर्खर भिजा आएको थियो, 2 महिना जति कि 1 महिना जति भएको थियो, ठ्याक्कै कम्पनी बन्द के, त्यसलाई झन् तनाव। अर्को एउटा साथी चाहिँ मलाई सोधिरहेको थियो त्यतातिर काम छ भने मिलाइदेऊ भनेर, अनि म चाहिँ अहिले हाकेनको हो, पैसा अलिक कम हुन्छ, ओभर टाइम भयो भने मात्रै राम्रो पैसा आउँछ भनेको, अनि सोचेर भन्छु म भन्दै थियो। उसको नि यही सिचिगाचु कि हाचिगाचुसम्म मात्रै भिजा रहेछ कि, त्यही भएर केटाहरूलाई तनाव छ। झन् बाइतो गर्नेहरू त सबजना गयो, अब सबको बाइतो गयो। म चाहिँ दह्रो टाइममा बचिएछ कि, रक्सीले लाइफ ड्यामेज हुनबाट बचायो नि त गाइज, त्यही भएर अब रक्सी चाहिँ कहिले छोड्नु हुँदैन रहेछ कि। यहाँ आएर मलाई यसो ऊ लागिरहेको थियो कि, त्यहाँनिर भए 18-19 मान आउँथ्यो होइन, अनि यहाँ त अहिले मेरो त्यस्तो साह्रो पैसा छैन, त्यही 16-17 मान जति आइरहेछ, अनि बेकार छोडेर आएछु भने जस्तो लागिरहेको थियो है। भरे त्यो न्युज सुन्दा त ओहो धन्न बचिएछ भने जस्तो भइरहेको के, ठ्याक्कै भिजा एप्लाई भइरहेछ मेरो यार। केटाहरूको चाहिँ बिजोग छ होइन, त्यही हो कुरा गाइज, अबबाट रक्सी चाहिँ ट्याक्क खानुपर्छ टाइम टाइममा, अनि एकदम इमर्जेन्सी डिसिजन लिनुपर्छ। त्यस्तै रक्सी खाएर फाँडी इबाराकी हानिदिएको सही भएछ। जो भी होता है अच्छे के लिए होता है भने यही हो क्या। कहाँ यार म चिबा त आइपुगेँ जस्तो लाग्यो है। दामी बाटो के यतातिर टोकियो नजिक नजिक जाँदै गएपछि झन् दामी दामी हुँदै जान्छ कि। यही बाटो हो टोकियो जाने पनि, यहाँबाट सिधै गयो भने ट्याक्कै टोकियो एकीको ढोकामै। यो बाटो एकदम स्ट्रेट छ कि, ठ्याक्कै त्यहीँ पुग्छ, कहीँ टर्नै गर्नु पर्दैन। म जान लागेको चाहिँ खासिबा भन्ने हो क्या अरे, अलि नजिकै छ टोकियोबाट, आइपुग्न आइपुग्न लागिसक्यो क्या अरे। ओहो यहीँबाट ठ्याक्कै टर्न रहेछ यार, धन्नै मिस भएछ नि त। अझै 23 मिनट बाँकी रहेछ होइन। कुराहरू चाहिँ सबै सबै लगभग सक्यो कि हो मेरो। चिबा त चिबा नै हो जस्तो लाग्यो मलाई, किनकि त्यो ऐनाको एउटा पुल थियो, त्यो पुल कटेपछि चाहिँ चिबा आउँछ जस्तो लागेको थियो। गाडीमा आउँदाखेरि त भन्थ्यो क्या त्यो उसले, मोबाइलमा नि भन्न त भनिरह होला, मैले नसुने हो कि। चिबा केन्नी हायरी मास्ता हो कि त्यस्तै के भन्छ एउटा। ल गाइस, जापानको लेटेस्ट हालखबर चाहिँ त्यही हो होइन। जिन्दगी डामाडोल छ, 2 दिन बिदा हुन्छ, 5 दिन ट्याक्क ज्यामी काम हान्यो होइन। त्यही 8देखि कहिले 8 घन्टा कहिले 10 घन्टा, जिन्दगी यसरी नै चलिरहेको छ। यतातिर चाहिँ अलि दामी सहर सहर जस्तो रहेछ होइन। फेरि यतातिर लास्ट महँगो हुन्छ रुम, के गर्नु। मेरोमा बरु टक्क अहिले 35,000मा 2DK होइन, मेरो रुम बवाल छ नि। अब टक्क लाएर अलि पैसा कमाउने भएपछि झन् दामी दामी ठाउँमा सर्नुपर्छ। हाकेनबाट काम चाहिँ टन्नै मिल्ने हो के, सकेसम्म चाहिँ दाइगाकु भयो भने चाहिँ स्योर 100% हो होइन, नत्र आइटीसम्मलाई चाहिँ मिल्ने चान्स छ, नत्र अरूलाई चाहिँ अलि त्यति छैन कि। नत्र काम त टन्नै खोजिदिँदो रहेछ यो हाकेनले। त्यही भएर गाइज वर्किङ भएन भने चाहिँ टक्क लाएर हाकेन खाइसा खोज्ने होइन, काम चलाउको लागि के अन्त अब अहिलेको लागि होइन, पैसा थोरै भयो नि कमसेकम भिजाको लागि भए नि गर्नै पर्यो। निसानको सोरुम रहेछ नि त यहाँनिर। मलाई निसानको गाडी नि बब्बाल दामी लाग्छ। यहीँ रहेछ यो सबभन्दा दामी लाग्ने एउटा यो कालो टोयोटाको CHR चढ्ने यस्तो सपना छ आफ्नो यार। डोमिनोजको पिज्जा दामी हुन्छ नि है, तर पिज्जा धेरै खानै सक्दिनँ यार म, यो चिज भएको कुरा त खानै नसक्ने। हल्का एक बाइट ए त्यो एक पिस भएपछि पुग्छ। चिज नान भयो, चिज नान त झन् ट्याट खानै सक्दिनँ म यार। जापानको फुडहरूको बारेमा भ्लग बनाउनु पऱ्यो भनेर यसो लेखिरहेको थिएँ है। हिजो थाई फुड खान गएको, भ्लग बनाउँछु भनेर गएको, कस्तो खालको सानो रहेछ कि यत्रो कुचुक्क परेको, सबजना ट्वाल ट्वाल्टी हेरेर बनाउनै मन लागेन। अनि अलि दामी यस्तो यो कोकोज पनि दामी छ यार बरु, यस्तोमा गएर चाहिँ बनायो भने दामी हुन्थ्यो है, ठिक्क आफ्नो टेबल छुट्टै हुन्थ्यो नि त, सेपरेट टाइपको आनन्दको। त्यही भएर म यस्तो नि चाँडै बनाउँछु। अब केटाहरू कोही बोल्दै बोल्दैन, एक्लै गएर बनायो भने फेरि जहाँ पनि एक्लै भयो भन्छ भनेर हो कि, नत्र म बनाइदिन्थेँ एक्लै गएर नि होइन। टक्क लाएर रामेन सामेन खाँदै यसो ऊहरू खाँदै ग्युदन सिउदन बुतादोन होइन। त्यही भएर त्यस्तो भ्लग नि म हाल्छु अब चाँडै, पुरै भ्लगर बन्नु पऱ्यो नि अब। हग्या मुत्या पहेँलो मुतायो गाइज भन्दै हालिदिन्छु म कुन दिन। हिजो पानी कम खाएको गाइज पहेँलो मुतायो भनेर पुरै भ्लगर हो अब म। सब डेली भ्लग हाल्नु पर्ला जस्तो बिहान उठेदेखिको होइन। म बिहान 7 बजे उठेँ गाइज भन्दै चर्को भ्लग दिनु पऱ्यो नि त अब। लास्ट गर्मी छ यार, हेट। फेरि यो इबाराकी रहेछ क्या गर्मी हुने ठाउँ, लास्ट गर्मी हुने। फुकुओकामा बरु अलिक शीतल थियो त्यो वेदरमा हेरेको होइन। फुकुओकामा 30 जति हुँदाखेरि यहाँनिर त 33-34 भइरहेको हुने कि, लास्टै गर्मी ठाउँ रहेछ यहाँनिर। सबभन्दा गर्मी चाहिँ जापानभरिमा यो नागोया हो क्या अरे, नागोयाको आइची, नागोया हो कि ओसाका हो, आइची भन्ने ठाउँ रहेछ। अनि यो इबाराकी नि डेन्जर गर्मी रहेछ यार। म त अस्ति त झन् 39 डिग्री भइरहेको, आमामामामामा। काठमाडौँमा 28 हुँदाखेरि म्याक्सिमम् चाहिँ 28 29 त हुन्छ नि काठमाडौँमा। त्यति हुँदाखेरि म कहिले घरबाट निस्किन्थेन यार गर्मी महिनामा त। कलेजबाट आएपछि सिधै घरको घरमै बसेर अनि एकैचोटि बेलुकातिर निक्लिने कि गर्मीले। मेरो फेरि ज्यानै गर्मी खालको छ कि, पुरै पसिना आउने, अनि त्यो नाकबाट रगत त यति आउँछ यार गर्मी महिनामा, त्यत्तिकै आइदिन्छ कि, मुख धोयो भने नि आइदिन्छ, त्यो नाक त छुनै नहुने गर्मी महिनामा त के। त्यही भएर रातभरि 20 डिग्री लाएर सुत्दिने हो एसी म त। केटाहरू अचम्म मान्छ कि रातभरि जाडो हो भन्छ उनीहरू चाहिँ होइन।
रुममा छिरेदेखि रातभरि त्यत्तिकै हो। लास्टै टाउको दुख्छ क्या मलाई यो गरिम महिनामा चाहिँ, ए जाडोमा चाहिँ त्यो तातो एसीले, कस्तो खालको एसी हुन्छ त्यो चाहिँ, त्यो हावा नै कस्तो खालको हुने के, यस्तो टाउको दुख्छ। त्यही भएर रातभरि बिना एसी हो जाडोमा चाहिँ। गरिममा चाहिँ रातभरि 20 डिग्री, 19 डिग्री, अनि बरु घ्याप्ल्याक्क सिरक ओढ्ने होइन टाउकोदेखि खुट्टासम्म, अनि सुत्दिने हो। त्यस्तो छ नि त मेरो पारा। त्यही भएर बाइकमा नि कट्टु लाएर हिँडिदिन्छु है, हाफ कट्टु टक्क लाएर, हाफ टी सर्ट, जापानिजहरू फुल प्रोटेक्सन, त्यो सब ज्याकेट स्याकेट, नि प्याड, यो एल्बोको प्याड, सब। आफू चाहिँ पुरै टी सर्ट र उसा हिँडिदिन्छु यहाँ नि कट्टुमै। नेपालकै पारा हो पुरै। यो भ्लग चाहिँ लामै होला जस्तो छ है, त्यही भएर त्यहाँनिरको चाहिँ म अर्को भ्लगमा हाल्छु। त्यही भएर गाइस टक्क हेर्दै गर्नु होला होइन, नेक्स्ट भ्लग चाहिँ बवाल हुन्छ। मेरो फेभरेट ड्रिम बाइक पनि छ कि त्यहाँनिर हस्कबानाको, हस्कीको बाइक चाहिँ दह्रो चढ्न मन लागिरहेको छ यार मलाई एउटा। ल है त गाइस, फेरि त्यहाँनिर ब्याट्री पुग्दैन कि भ्लग हान्नको लागि। आज चाहिँ पावर ब्याङ्क पनि किन्छु भनेर यहाँ सोचिरहेको छु होइन। अहिलेको लागि चाहिँ कति भइसक्यो यार, लगभग 60% जति भइसक्यो। फेरि भ्लग हान्न भ्याइएन भने तनाव हुन्छ फेरि, यस्तो टाढा आएर बवाल हान्नु भनेको। ल है त गाइस, यो भ्लगको लागि चाहिँ जय नेपाल, फेरि अर्को भ्लग चाँडै आउँछ।